मिथिलाको पहिचानको विषयमा भनिन्छ पग पग पोखरी माछ मखान, अर्थात् यस क्षेत्रको पहिचान पोखरी, माछा र मखानसँग जोडिएको छ। मखान मिथिलाको परिचय हो। परापूर्वकालदेखि नै किसानहरूले परम्परागत रूपले यहाँ मखान खेती गर्दै आएका छन्। झट्ट हेर्दा फुल उठेको मकै जस्तै देखिन्छ मखान। मखान पोखरी वा तालको शान्त पानीमा उम्रने गर्छ। पोषक तत्त्वले भरिपूर्ण मखान तराई क्षेत्रमा बढी उत्पादन हुने गरेको छ। धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सुनसरी, मोरङ, बारा, पर्सा लगायत तराईको अधिकांश जिल्लामा मखान खेती हुने गरेको छ। तराईमा यसलाई मखान भनिन्छ भने पहाडी क्षेत्रमा यसलाई मखाना पनि भन्ने गरिन्छ। मखान पोखरीभित्र तयार भएपछि मलाह जातिले पोखरीमा डुबुल्की लगाएर पानी बाहिर निकाल्ने गर्छन् र घाममा सुकाउँछन्। त्यसपछि आगोमा भुटेर लावा तयार गरिन्छ। पोखरीबाट झिक्ने, सफा गर्ने, घाममा सुकाउने, आगोमा भुट्ने लगायतका निकै लामो प्रक्रिया पार गरेपछि मात्रै मखान खान योग्य हुन्छ। यसको उत्पादनमा निकै मेहनत लाग्ने किसानहरू बताउँछन्।
यो खेती चाहिँ 50-60 वर्ष पहिला भइरहेको छ हैन यो खेती। अनि पहिला चाहिँ अब हातले अब टिपेर चाहिँ एउटा एउटा छुट्याएर राख्थ्यो। अहिले चाहिँ चल्नी छ हैन, चाल्ने अब 10-15 खाल 10-12 खालको चाहिँ चल्नी छ। त्यो कारणले चाहिँ अहिले सजिलो भएछ। यसलाई चाहिँ पहिला बिउ पहिला राख्नुपर्छ हैन, बिउ पहिला उब्जाएर बिउ चाहिँ रोपेर यो 3-4 5-6 महिनापछि फल्छ। फलेपछि पोखरीबाट के भन्छ बहारेर टिपेर हैन त्यो चाहिँ माथि गर्छ। माथि गरेपछि यसलाई धोएर सुकाएर, सुकाएपछि भुटेर त्यसपछि फेरि एकचोटि एक दिन छोप्नुपर्छ। अनि 2 दिनपछि चाहिँ फुट्ने, यसलाई फुट्ने हो, यसलाई फेरि भुट्नुपर्छ। फुटेर चाहिँ त्यो काठको चाहिँ एउटा त्यो पिट्ने खालको छ हैन, त्यसलाई चाहिँ फुटाएर के भन्छ त्यसलाई उ गरेर फेरि लाएर भुटेर त्यसलाई फेरि अझै फुटाउँछौँ हामीहरू, त्यस्तो गर्छौँ क्या। पहिला चाहिँ गाह्रो थियो, पहिला चल्नी थिएन, अहिले चाहिँ चल्नी छ। पहिला टिपेर राख्नु के भन्छ हातले टिप्नु पर्थ्यो हैन, त्यही थियो।
मखान उत्पादन निकै मेहनतको काम भएकाले बिस्तारै किसानहरूले गर्न छाडेको किसानहरूको भनाइ छ। जानकी मखान उद्योग दर्ता गरेर 25 बिघा क्षेत्रफलमा मखान खेती गर्दै आउनुभएका मटिहानी नगरपालिकाका महेश सहनी मखान खेतीमा निकै मेहनत लाग्ने बताउनुहुन्छ। परम्परागत पेसाका रूपमा आफ्ना बुबा हजुरबुबाको पालादेखि नै मखानको खेती गर्दै आएको बताउँदै उहाँले पछिल्लो समय पोखरीमा पानी सुक्न थालेपछि खेती गर्न निकै मुस्किल हुन थालेको बताउनुभयो। निकै मेहनत गरेर उत्पादन गरिएको मखानले उचित मूल्य समेत नपाएको र बजारको समेत समस्या रहेको उहाँको भनाइ छ।
मेरो चाहिँ 25 बिघा जति खेती रहेछ। 25 बिघामा हामी 25 देखि होइन 40 टनसम्म हामी उत्पादन गर्छौँ। त्यो उत्पादन गर्नमा धेरै गाह्रो त छँदैछ। यो मखाना खेती गर्नु सुरुदेखि नै गाह्रो छ, तर हामीले वंशानुगत गुण भएको कारणले हामीले यसलाई विधिवत गरिरहेछौँ। अब त्यसमा अब बजारीकरण त्यो निकालेपछि त्यसलाई भुट्नको लागि दिनुपर्ने त्यसमा पनि समस्या छ। मान्छेलाई काम गर्नको लागि धेरै यसमा मेहनत छ, त्यही भएर काम छोड्न चाहन्छ। यो कामभन्दा बरु अरू अरू काम गरौँ, त्यसमा सजिलो छ। त्यही भएर मखाना खेतीलाई होइन धेरै गर्न र गराउनमा पनि धेरै गाह्रो छ। हामीले भन्छौँ अरू किसानलाई उब्जाउनुको लागि, तर त्यसको बजार मूल्य पाइरहेको छैन। समस्या त यसमा थुप्रै छ, तर त्यही पनि यहाँको किसानले थोरै थोरै गरिरहेको छ मिलाएर होइन। वार्षिक आम्दानी एकजना किसानलाई मखानामा फोरेपछि कलेक्सन गरेपछि 4-5 लाख रुपियाँ जति भइहाल्छ। समस्या चाहिँ अहिले समस्या पानीको अहिले समस्या छ। तलाबमा पानी हाल्नको लागि मान्छे चाहिँ अब कति पानी हाल्यो, हामीले व्यक्तिगत एउटा तलाबमा यहाँ 50,000को पानी हालिसकेको छु, त्यही पनि अहिले पनि पानी मागिरहेछ। वर्षा नभएर यहाँ पानी पम्पिङ सेट छैन।
नदीबाट के पम्पिङ सेटबाट तान्न त्यसमा तेलमा धेरै खर्च आउँछ। यहाँ बिजुलीको व्यवस्था भयो, मिटर लिएर सजिलो हुन्थ्यो क्या।
50 वर्षभन्दा बढी समयदेखि मखानको खेती गर्दै आउनुभएका मटिहानी नगरपालिकाकै महेन्द्र सहनी र कुशे सहनी पनि धेरै मेहनत लाग्ने भएकाले पछिल्लो समय नयाँ पुस्ताले मखान खेती गर्न छाडेको बताउनुहुन्छ।
यहाँ 50 वर्ष से खेती होइ छै। हमरा सबके जन्मो रहै तहिएसँ खेती होइ छै। खेती केलाके बादमे गरीब आदमीके सुविधा ओते मिललै नहि, साफे नहि सुविधा। पानि पड़ै छै तऽ सुविधा मिलै छै, नहि तऽ रौदी पड़ल सब पोखरिमे पानि दिअ पड़ै छै। पैसाके अभाव भऽ जाइ छै। अभाव भेलाके बाद देखियौ पोखरि सब सूखल जाइ छै। आ ओ पैसा पानि दैत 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 हमसब थाकि गेली। थकलाके बाद हमसब आब ठिया नहि छै, पैसेके अभाव हो गेलै। सरकारसँ यदि अनुदान मिलतै तऽ बेजोड़ होइतै, बढ़िआँ बात होइतै, हमसब आओर बढ़िआँसँ खेती करिती।
हमर तऽ बाबा सब की कहै छै पुस्तान सब से ई मखानाके कारोबार करै छलैए। ताहि जगह फोड़ियाके बात नहि रहलैए, फोड़ऽवला लावा बनबऽवला धन्धा नहि रहलैए। रखल जाओ जे 30-40 बरस पहिले जे हमर काका बाबू सब जे मखान बिछ बिछ कऽ, जेना अभी चलनी है तऽ चलनी ओहि टाइममे नहि रहलैए, ओहिना छोटका बड़का सब मिलाकऽ बिछ बिछ कऽ अलग अलग कऽ कऽ तब लावा फोड़ऽ लगलै। तकर बाद किछु दिनके बादमे जे चलनीके सुविधा भेलै, चलनीके सुविधा भेलै तऽ ई चलनी मधुबनी कहाँ कहाँसँ जे चलनी लाबऽ लगलै, तऽ चलनी लाबऽ लगलै तब ई चलनीसँ चालि कऽ तब की कहै छै एहि जगह जे मखान आ ई मखानाके जे खेती भऽ रहल है ई बहुत पहिलेसँ, आइसँ नहि, बहुत पुस्ताने पुस्तासँ, लेकिन ई सुविधा सब नहि रहलैए। अभी जे नगरपालिका जे सुविधा केलकैए बहुत बढ़िआँ, एकदम खुशीके बात है हमरा सबके। आओर की कहै छै अगाड़ी पहुँचबै।
मिथिला क्षेत्रको सम्मानको प्रतीक मानिएको मखान खेती लोप हुने अवस्थामा पुगेको छ। मिथिलामा चाडपर्व, पूजाआजा, विवाह व्रतबन्ध जस्ता शुभ कार्यमा साथै श्राद्ध कर्ममा समेत मखानको प्रयोग हुन्छ। मखान आय आर्जन गर्ने माध्यम मात्रै नभई मिथिलाको संस्कृति पनि हो। मिठो खाद्य पदार्थको रूपमा रहेको मखान भारतबाट समेत आयात हुन थालेको छ, जसले राज्यलाई व्यापार घाटा पनि भइरहेको छ। मखान खेती हुन छाडेपछि मध्य प्रदेशका मलाह जातिको रोजगारी समेत गुम्न थालेको छ। त्यसैले महोत्तरीको मटिहानी नगरपालिकाले व्यावसायिक रूपमा मखानको खेती विस्तार कार्यक्रम सुरु गरेको छ। मटिहानीमा परापूर्वकालदेखि नै हुँदै आएको मखानको खेती विस्तार र परम्परागत रूपमा खेती गर्दै आएका किसानहरूलाई व्यावसायिक बनाउन नगरपालिकाले विभिन्न प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरेको नगरपालिकाका कृषि शाखा प्रमुख टङ्क प्रसाद उपाध्यायले बताउनुभयो।
मखाना भनेको मिथिला क्षेत्रको रूपमा एकदमै परिचित यो खेती हो। यो आजभन्दा धेरै परापूर्वकालदेखि नै किसानहरूले परम्परागत रूपमा खेती गर्दै आइरहेको एउटा यो धार्मिक रूपले यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा मानिएको खेती हो। र अहिले यसलाई चाहिँ हाम्रो नगरपालिकाले बिस्तारै यसलाई अब हाम्रो क्षेत्रफल विस्तारको कुरादेखि लिएर मखान उत्पादन गर्ने किसानहरूलाई यो उत्पादन भइसकेपछि उत्पादनोपरान्तका सामग्रीहरू जस्तै बजारीकरणका सामग्रीहरू हैन, त्यस्ता सामग्रीहरू वितरण गर्ने एउटा हाम्रो कार्यक्रम पनि रहेको छ। र यो खेतीमा अहिले कमसेकम 15-20 जना किसानहरू हाम्रो संलग्नता छन्। र यसै गरी उहाँहरूले हामीले माथि उता पनि अघि हेऱ्यौँ, त्यहाँ चाहिँ 10 बिघा जति करिब करिब छ र यहाँ पनि हाम्रो अहिले 15-20 बिघाभन्दा बढी नै छ। अब बिस्तारै किसानहरूले त्यो नयाँ पोखरी पनि उता तपाईँको अहिले हेर्नुभयो, यो विस्तार हुँदैछ र यसलाई हामीले यो वर्ष 100 बिघासम्म पुर्याउने लक्ष्य राखेका थियौँ र यो लक्ष्यअनुसार हामी आगामी वर्षमा पनि हाम्रो कार्यक्रम यो निरन्तरता नै भएको छ। यो एउटा मिथिला क्षेत्रकै यो एउटा पुरानो परम्परागत खेती पनि हो।
र यो परापूर्वकालदेखि चलिआएको भएर पनि यसलाई अहिले हामीले जगेर्ना गर्नुपर्छ भन्ने एउटा चाहिँ कला संस्कृति अन्तर्गत नै यो पनि एउटा महत्त्वपूर्ण बाली भएकोले यो लोपोन्मुख बाली जस्तो रैथाने बालीका रूपमा हामीले यसलाई लिएर त्यसरी जगेर्ना गर्न खोजेको हो। किनभने यो बिस्तारै लोपोन्मुख हुँदै गएको अवस्था छ। अहिले प्रायःजसो यो वैदेशिक रोजगारका कारण, विभिन्न घरायसी समस्याका कारण किसानहरूले यो क्षेत्रलाई त्यति चाहिँ ध्यान नदिरहेको अवस्था भएकोले हामीले यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र किसानहरूलाई यो खेतीमा कसरी उत्प्रेरणा दिन सकिन्छ भनेर नगरपालिकाले चाहिँ यसरी यो खेतीलाई प्राथमिकताकरणमा राखेको। अब नगरपालिकाले यो वर्ष एउटा सामान्य कार्यक्रम छ हाम्रो व्यावसायिक रूपमा यसलाई अगाडि बढाउनलाई किसानहरूले उत्पादन गरिसकेपछि र त्यो उत्पादन भएको मखानलाई चाहिँ स्टोर गर्ने र त्यसलाई चाहिँ बजारसम्म पुर्याउनका लागि उहाँहरूलाई हामीले यो बोराहरू अनि बोरा सिलाउने मेसिनहरू त्यो चाहिँ वितरण गर्छौँ, तिरपाल जुन त्यो घाममा सुकाउनलाई। र यसको व्यावसायिकरणका लागि अर्को वर्ष हामीले विस्तृत रूपमा अरू सामग्रीहरू पनि वितरण गर्छौँ र उहाँहरूलाई हामीले नगद पनि सपोर्ट गर्ने खालको कार्यक्रमहरू ल्याउँछौँ। किनभने नयाँ पोखरी खन्नलाई उहाँहरूलाई केही नगद अनुदानको पनि आवश्यकता हुन्छ। त्यसका लागि हामीले एउटा नगद अनुदान पनि 50% उहाँहरूको लागत र 50% नगरपालिकाले बेहोर्ने गरी त्यस्तो कार्यक्रम पनि हामीले राख्ने एउटा कार्यक्रम बनाएका छौँ र त्यही अनुसार हामीले आगामी वर्षमा पनि कार्यक्रम अगाडि बढाउँछौँ।
मखान खेती र उत्पादनका लागि मटिहानी नगरपालिकाले किसानहरूलाई विभिन्न सहयोग गर्दै आएको छ। नगरपालिकाले मखान ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने उपकरण साथै अन्य विभिन्न उपकरणहरू सहयोग गरेपछि खेतीमा केही राहत पुगेको किसानहरूको भनाइ छ।
मखानके खेती यहाँ होइ छै 50-60 वर्ष पहिलेसँ भऽ रहल छै। हमर सबके दादा बाबा अहाँके हाथसँ बिछैत रहलैए, हाथसँ बीछके 10 किलो 5 किलो मात्रै फोड़ैत रहलैए। अभी हमरा सबके अहाँके चलनीके सुविधा भऽ गेलै तऽ 50 किलो नहि 1 क्विंटलके लगभग हमसब फोड़ै छियै, सुखबै छियै। आओर मखानके खेतीमे बहुत गाढ़ो हइ, न हइ से बात नहि हइ, जेहने बहारैमे तेहने अहाँके फोड़ैमे तेहने बिछैमे गाढ़ो तऽ गाढ़ो हइ। लेकिन नगरपालिका अभी मात्रे बोरा आओर मशीनके सुविधा देलकै हँ, पैसाके सुविधा लगानीके नहि देलकै हँ। हँ, ओहो कहै छै लगानियोके सुविधा होतै, देखियौ आब एहि साल नहि भेलै अगिला साल होतै, पिछला साल होतै, लेकिन होतै। इएह सब भऽ रहल छै अभी।
परापूर्व कालदेखि नै गरिँदै आएको मखान मिथिलाको धर्म, कला र संस्कृतिसँग जोडिएकाले यसको ब्रान्डिङ गर्ने लक्ष्य राखेर काम गरिरहेको मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डलले बताउनुभयो।
फलकै जस्तो प्रकारको चाहिँ त्यो मखाना भएको कारणले गर्दा त्यसको मागहरू पनि अत्यधिक रूपमै छ। तर गत विगतहरूको अवस्थामा त्यो ओझेल अवस्थामा थियो, ओझेल थियो, मान्छेले त्यो बुझ्न सकेको थिएन। तर अहिले आएर चाहिँ हामी आइसकेपछि विशेष गरी मटिहानी नगरपालिकामा आइसकेपछि चाहिँ हामीले चाहिँ जुन खेतीको चाहिँ प्रवर्धनको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको छौँ। जस्तो यसपालि पनि हामीले चाहिँ मखाना खेतीलाई प्रोत्साहन गर्नलाई उनीहरूको ब्रान्डिङ कसरी गर्ने भनेर त्यो विषयमा उनीहरूसित छलफल गरेर केही सामग्रीहरू दिने हामीले कार्यक्रम ल्याएको छु र त्यो प्रदान हुँदैछ। तपाईँको त्यो दिने नै हो। त्यो गरिदिएपछि उनीहरूलाई सहयोग पुग्छ र त्यसमा सबभन्दा बढी माग चाहिँ कोजाग्रत पूर्णिमा र दीपावलीको टाइममा चाहिँ सबभन्दा बढी माग हुन्छ त्यसको। हुनलाई अरू बेला पनि त्यसलाई मखानलाई तपाईँ प्रयोग गर्नुहुन्छ। जस्तो ड्राई फ्रुटहरूमा पनि बिहान थोरै घिउ हालेर नुन हालेर यदि खानुभयो भनेदेखि त्यो एकदमै मिठो हुन्छ। तपाईँ त्यसको खिरको परिकार राम्रो हुन्छ तपाईँको। अब नेपाली अथवा हिन्दूहरूको पूजापाठमा पनि तपाईँको पान मखान भनेर लेखेकै हुन्छ नि, त्यो 5वटा वस्तुमध्ये त्यो मखान पनि पर्दो रहेछ। तर त्यहाँ के हुन्छ भने त्यहाँ दुईवटा तिनवटाको आधार हुन्छ प्याकेटमा, तर मखान त अनिवार्य वस्तु हो फेरि त्यो पूजामा हिन्दूहरूको। त्यसोले गर्दा यसको बजार पनि तपाईँको प्रशस्त हो। तर अब यसलाई जसरी पर्व तिहारहरूमा मात्रै प्रयोग भइरहेछ नि, यसलाई यदाकदा त्यो एउटा खाजाको रूपमा पनि होइन, यदि होटलहरूमा प्रयोग हुन थाल्यो, जस्तो खिरको प्रकारहरू राम्ररी बनाएर तपाईँको दिन थाल्यो भनेदेखि कुनै होटलहरूमा जस्तो थुप्रै ठाउँहरूमा मिथिला थाली के के खोलिरहेछ नि त, ती ठाउँहरूमा मिथिला थालीमा मखानको पनि खिर हालिदियो भनेदेखि त्यहाँको खाजामा मखानलाई पनि मिसाइदियो भनेदेखि, किनभने तपाईँ चिउरा भुजा भुट्नुहोस् र मखान पनि भुट्नुहोस् र त्यो खानु भने एकदमै राम्रो लाग्छ क्या तपाईँको। त्यो परिकारलाई मिलाउनु पर्ने हो, त्यो कसरी ब्रान्डिङ गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ त्यसको बजारीकरणहरूमा त्यो सबैमा हाम्रो ध्यान चाहिँ अहिले केन्द्रित भएर हामी काम गरिरहेको छौँ। तपाईँ
मटिहानीमा मात्रै 50 भन्दा बढी पोखरीहरूमा यो खेती हुँदै आएको छ भने यहाँ उत्पादित मखान यहाँका स्थानीय बजारदेखि काठमाडौँका बजारसम्ममा साथै भारतीय बजारमा पनि निर्यात हुने गरेको छ। तराईका जिल्लाहरूको नगदी बालीको रूपमा रहेको मखान खेतीको विस्तार र प्रवर्धनमा स्थानीय तह मात्रै नभएर प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ।
मखान प्रमुख रूपमा चाहिँ मटिहानी नगरपालिकाभित्रैकामा रहेका पोखरीहरूमा विशेष गरेर खेती हुने गरेको छ र त्यो खेती सहनी जातिले मुख्य रूपमा गर्ने गरेछन्, जसलाई यता स्थानीय भाषामा मलाह जाति भनिन्छ। उनीहरूको बाहुल्यता रहेछ त्यो खेतीमा र उनीहरूसित पोखरी उपलब्धता नभए पनि उनीहरूले चाहिँ भाडामा साहुको चाहिँ पोखरीहरू भाडामा लिएर मखान खेती गर्ने गरेका छन् र एउटा नगदे बालीको रूपमा पनि त्यसलाई मान्न सकिन्छ, किनभनेदेखि त्यो उत्पादन भइसकेपछि चाहिँ त्यसको बजारीकरण राम्रो छ। अब हिन्दूहरू, विशेष गरेर हिन्दूहरूमा विभिन्न पूजापाठदेखि लिएर घरको विभिन्न कामहरूमा प्रयोग हुने र एउटा त्यो हेर्दाखेरि तपाईँको सामान्य पानीमा पनि फलिन्छ त्यो र धेरै पानी भएकोतिर। तर अचम्म के हो भनेदेखि त्यो अरू जातिले गर्नै सक्दैन, किनभने त्यो पानी मुनि गएर त्यो फलेको त्यो वस्तुलाई बाहिर निकालेर त्यसलाई धेरै परिश्रमले तपाईँको त्यसलाई चाहिँ भनौँ न त्यो भुटेर फेरि त्यसलाई फोडेर चाहिँ निकाल्ने परिकार नै तपाईँको त्यो एकदमै कठिन हो। त्यो अरू जातिले गर्नै सक्दैन, सहनीहरूले मात्रै गर्छन्। त्यसोले गर्दा यसको हामी मात्रै होइन, स्थानीय सरकारले जस्तो मैले भने नि त धेरै जसो मौत्रे जौन्सा सिराहा तपाईँको मोरङतिर पनि अत्यधिक हो त्यो मखान फलिन्छ तपाईँको पोखरीहरूमा। विशेष गरेर मधेस क्षेत्रको भनौँ न यो तराईको भूभागहरूमा चाहिँ फल्ने एउटा मखान खेती भएको हुनाले चाहिँ यसको प्रवर्धनमा चाहिँ प्रदेश सरकारहरू पनि लाग्नुपर्ने हो। त्यसको समष्टिगत खेती गर्नेहरूलाई प्रोत्साहित गर्नलाई एउटा नयाँ कार्यक्रमहरू ल्याइदिएर चाहिँ गर्दाखेरि हुन्थ्यो। तर हामीले अब यसलाई कसरी ब्रान्डिङ गर्ने, कसरी राम्रो बनाउने भन्ने एउटा प्रयास गरिरहेको छु र सबभन्दा बढी मटिहानी नगरपालिकामा उत्पादन हुने गरेको हुनाले अब तिनको बजारीकरणका कुराहरू अब त्यसलाई कहाँसम्म पुर्याउने होइन, पुर्याइदिएर चाहिँ कसरी त्यसको चाहिँ आम्दानीका कुराहरू अथवा लाभका कुराहरू खेती गर्ने मान्छेसम्म पुग्न सक्छ, त्यसको प्रचार प्रसारदेखि लिएर समष्टिगत तिनको सबै कुराहरूमा अहिले हामी ध्यान केन्द्रित गरेर हेरिरहेको छौँ। तपाईँको
मखान स्वादिष्ट हुन्छ। यो नियमित रूपमा खाने गरे मुटु र मृगौलालाई फाइदा समेत पुग्छ। यसमा protein, vitamin, fibre, magnesium, phosphorus, iron, zinc जस्ता खनिज र पोषक पदार्थ हुने गरेको पतञ्जलि योगपीठका आचार्य बालकृष्णको पुस्तकमा उल्लेख गरिएको छ। मखानमा 9.7% सजिलै पच्ने प्रोटिन, 76% कार्बोहाइड्रेट, 12.8% मोइस्चर, 0.9% फस्फोरस र प्रति 100 ग्राम 1.4 मिलिग्राम आइरन हुन्छ। यसलाई आफ्नो आहारमा नियमित रूपमा सामेल गर्न सके स्वास्थ्य सम्बन्धी थुप्रै फाइदाहरू पाउन सकिन्छ। रक्तचापको समस्या भएकाहरूका लागि पनि मखाना निकै फाइदाजनक छ। मखानको निरन्तर सेवनबाट रक्तचाप नियन्त्रणमा राख्न सकिन्छ। शरीरमा कोलेस्ट्रोलको स्तर समेत बढ्न पाउँदैन। मखानमा प्रशस्त मात्रामा क्याल्सियम हुन्छ। यसैले यो खाने गरे जोर्नीको दुखाइ, गठिया जस्ता बिमारले पनि त्यति पिरोल्न पाउँदैन। यसमा प्रशस्त एन्टिअक्सिडेन्ट हुन्छ, जुन सबै उमेर समूहका लागि सजिलै पच्ने खालको हुन्छ। यसको सेवनले पाचन प्रणालीलाई समेत सुधार गर्दछ। मखानको खेती पारम्परिक रूपले पोखरीमा हुने गर्दछ, तर हालका केही वर्ष यता नयाँ प्रजाति स्वर्ण वैदेहीको पनि खोज गरिएको छ। यसको खेती खेतमा पनि गर्न सकिन्छ।
सामान्यतया मखानको फसल तयार हुनमा 8 महिनाको समय लाग्ने गर्दछ। तर यस विधिले फसल पनि चाँडै तयार हुन्छ र उत्पादनमा पनि वृद्धि हुने गरेको छ। नेपाली किसानहरूलाई पनि आधुनिक रूपले उत्पादन गराउनतर्फ सरकारले योजना ल्याउन जरुरी छ।